होइन कि पासाङ लामु शेर्पा जसरी सगरमाथा चुम्ने खालको युवा उत्पादनको लागि चाहिँ हामी युवा महिलालाई पनि सुरक्षित एवं शिक्षित बनाउनुपर्छ भन्ने घोषणा गर्न चाहन्छु। हस्त, धन्यवाद।
खेली स्कुलमा पछि उनी साथीसँग खेली, घर फर्की आउँदा बलात्कार झेली। 12मा अध्ययनरत ममता तामाङको तर्फबाट स्वीकार्नुहोस् यो अभिवादन। आज मिति 2081 साल 8को महिना 10 गते हुन गइरहेको अखिल नेपाल महिला सङ्घद्वारा आयोजना यस वक्तृत्व कला प्रतियोगितामा भाग लिएर आफ्नो विचारहरू प्रस्तुत गर्न पाउँदा म अति नै गर्व महसुस गरेको छु। यस वक्तृत्व कला आयोजना गर्नुहुने सम्पूर्णमा म आफ्नो कृतज्ञता व्यक्त गर्न चाहन्छु। शीर्षक रहेको छ महिला हिंसा न्यूनीकरणमा युवाको भूमिका। सुरुमा त महिला हिंसा भनेको के हो त, त्यो हामीलाई जान्न अति आवश्यक छ। र महिला हिंसा भनेको त्यो हो कि महिलाले पाउनुपर्ने ती हक अधिकार र ती उसले पाउनुपर्ने ती सम्पूर्ण ती क्रियाकलापहरूमा उसलाई दमन गरिएको, शोषण गरिएको, मानसिक यातनादेखि लिएर सम्पूर्ण कुराहरूमा उसलाई पीडित रूपमा दबाएर राख्नु एक प्रकारको यातना अनि दुःखदायी ती विडम्बना हो। महिला त्यो हो जसले शक्तिशाली कामहरू गर्न सक्छ यदि उसलाई उपाय र ती हौसला प्रदान गर्ने हो भने। महिला त्यो नारी हो जसले हजारौँ पीडा अनि हजारौँ चोट गर्न सक्छ। महिलालाई पनि शिक्षा, रोजगारदेखि लिएर सम्पूर्ण कुराहरूमा सहभागिता दिने हो भने उहाँहरूले पनि, महिलाहरूले पनि ती गर्न सक्छ भन्ने चाहिँ मेरो विचार छ। अनि परम्परागत दाजिएका ती दाइजो प्रथा, छाउपडी प्रथादेखि लिएर ती सम्पूर्ण प्रथाहरूले बाँधिएर महिला कतिन्जेल बाँच्ने, कतिन्जेल त्यो कुराहरूमा तिनीहरू मात्रै सधैँ ती कुराहरूलाई लिएर बस्ने। महिलालाई पनि ती अधिकार अनि ती हौसला दिनु पर्यो ताकि त्यो व्यक्तिसम्म पुग्न सकोस् अनि हजारौँ उनीहरू।
अधिकार हिंसाका प्रकार भत्काउँ। हामी सबै मिलेर नयाँ बिहानीको सुरुवात गरौँ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आजको यस सभाका सभाध्यक्षज्यू, सम्माननीय निर्णायक मण्डल। पाइलामा कुचिएको नारीको अधिकार र सरेआम लिलाम भएको नारीको अधिकार हो, यही हो यो समाजको क्यान्सर। सहन सक्छ। जाग युवा जाग, सक्दैनौ आँखामा चक्कु रोपिएको हेर्न। नेपाल प्रहरीको तथ्याङ्क अनुसार वर्षैनी नेपालमा करिब 20,000 भन्दा बढी महिला हिंसाका घटनाहरू दर्ता भएका छन्। नेपाल हामीले समाजमा महिला हिंसा विरुद्ध बलियो आवाज उठाउन सक्छौँ। तथ्यपूर्ण सामग्रीहरू प्रयोग गरेर हामीले सामाजिक सञ्जालको प्रयोग गरी समाजलाई शिक्षित बनाउन सक्छौँ। पक्कै पनि शिक्षा नै परिवर्तनको मुख्य मेरुदण्ड हो। हामीले लैङ्गिक समानताको विषयलाई नेपालको सन्दर्भमा जुन स्थानीय तह, प्रदेश र सङ्घ संस्थाहरूले विभिन्न महिला हिंसा न्यूनीकरणका विषयमा आवाज उठाउँदै आइरहेको छ, त्यस आवाजलाई अब युवाले पनि साथ दिनुपर्छ। युवाले पनि आफ्ना सामग्रीहरू प्रस्तुत गरेर समाजमा हामीले समाजलाई केही महिला हिंसा विरुद्धको बारेमा लड्न सिकाउनुपर्छ। अबको युवाहरू नेतृत्वदायी भूमिकामा उभिनुपर्छ। प्रगति।
राम्रो भएन मती। महिलाहरूको इज्जत लुट्न खोज्दैछन् अबल पशुहरू बल शक्ति। उब्जनु छ देव दुर्गा बनी अब देखाउँदै हाम्रो शक्ति। उब्जनु छ दुर्गा बनी अब देखाउँदै हाम्रो शक्ति। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभापति महोदय।
मायाकी खानी, सौन्दर्यकी रानी, सहनशीलताको प्रतिमूर्ति, कल्पनाको सागर, सिर्जनाको महासागर र 21औँ पुँजीवादी विज्ञानको बजारमा छुवाछुतको माला भिरेकी, एक मनमा अनेकौँ पीडा लिएर मन्द्र मुस्कान छर्न सक्ने एक अद्भुत कलाकार।
महिला हिंसा भनिन्छ। हिंसाहरू पनि धेरै प्रकारबाट हुने गर्दछन्। संविधानको धारा 38मा उल्लेखित अनुसार, उनले धारा 38मा महिला
बलात्कार गर्ने, प्रजननमा जबरजस्ती गर्ने, अनि त्यसपछि दाइजो नलिएका युवा महिलालाई पिट्ने जस्ता।
सरस्वती, लक्ष्मी, दुर्गा र अन्य नारी देवी पुज्ने व्यक्तिले आफ्नै नारीमाथि हिंसा गरेको हुन्छ। के दाइजो नल्याएर उसलाई जिउँदै जलाउँदा देवी लक्ष्मी जलिनन् होला र? के पढ्न गएकी छोरीको अस्मिता लुटिँदा सरस्वती रोइनन् होला र? के कार्यालयमा दबिएका ती नारीका आवाजले दुर्गा निराश भइनन् होला र? आजको यो मितिमा पनि महिला हिंसा न्यूनीकरणको बारेमा बोल्नुपर्ने हामी किन पछि पर्यौँ त युवाहरू? महिला हिंसा एक व्यक्तिगत समस्या मात्र नभई यो समाजको समस्याको गहिरो अभिव्यक्ति। युवाहरू समाजको परिवर्तनको वाहकका रूपमा उभिएका छन्। युवाहरूले निर्डर भई हिंसा विरुद्ध जुरुक्क उठेर परिवर्तनको आवाज उठाउनुपर्छ। सामाजिक, पारिवारिक र राजनीतिक सबै क्षेत्रमा युवाको संलग्न धेरै हुन्छ। उनीहरूले आफ्नो ज्ञान र सिपको प्रयोग गरी आफ्नो समाज, घर र राजनीतिक सबै क्षेत्रमा युवा महिलाहरूलाई ज्ञान दिनुपर्छ, सचेतना गर्नुपर्छ, ताकि हिजो सीताको घरमा भएको हिंसा र घटना भोलि आफ्नो घरमा नहोस्। दोषी चाहे आफ्नै परिवारको सदस्य किन नहोस्, न्यायको पक्ष लिँदै बोल्नु नै एउटा युवाको धर्म हो। युवाले सामाजिक सुधारमा निकै ठुलो भूमिका खेल्छन्। सोही भूमिका निभाउँदै युवाहरूले कलेज, विद्यालय र अन्य सामुदायिक क्षेत्रमा विभिन्न सचेतनात्मक कार्यक्रमहरू चलाई महिला सशक्तिकरणलाई जोड दिनुपर्छ। डिजिटल प्रविधिको प्रयोग गरेर विभिन्न सूचनाहरू फैलाउनुपर्छ ताकि यस्ता घटनाहरू विभिन्न सञ्जालहरूबाट बाहिर आओस् र न्यायको माग गरोस्। युवा पुस्तामा नयाँ ऊर्जा र विचारहरू।
मलाई यो मञ्चमा उपस्थित हुने मौका दिनुभएकोमा आयोजक कमिटीलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। पुनः फेरि पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। घरैबाट सुरु गरौँ, महिला हिंसा अन्त्य गरौँ भन्ने नारालाई अँगाल्दै महिला हिंसा सम्बन्धीका अनेकौँ समस्याहरूलाई त मेरा पूर्ववक्ता मित्रहरूले प्रस्तुत गरेर त गइसक्नु भएको छ। तर सभाध्यक्ष महोदय, यौनिक हिंसा, शारीरिक हिंसा, मानसिक हिंसा, कुट्नु, पिट्नु, लुच्नु, जलाउनु, पोल्नु, बलात्कार गर्नु, दाइजोको कारणमा मृत्यु दिनु मात्र हिंसा होइन। आज म यो समयमा घरबाट कति काम, मेरा हरेक समस्याहरूलाई यथावत राखेर पनि यो सभाहलमा दुई शब्द प्रस्तुत गर्नका लागि आउँदै गर्दा र म मेरा प्रस्तुतिहरू दिएर भरे घर फर्केर जाँदै गर्दा मेरो परिवारलाई महिलाहरूको यति प्रतिशत सिट, यति प्रतिशत उहाँहरूको उपस्थिति जरुरी छ, अनिवार्य छ भनेर निमन्त्रणा पनि गरिन्छ र हामी पुगिन्छ सभाध्यक्ष महोदय।
विद्या चाहिँदा सरस्वती नै चाहिन्छ। त्यो सरस्वती पनि एउटा महिला हुन्, तर विद्या चाहिँदा किन सरस्वती भनिन्छ त? विद्या चाहिँदा सरस्वती, देवी पुज्ने पुजारीहरूको बिग्रियो मती। महिलाहरूको इज्जत।
भोलि जैसन सीताहरू कतै छैन समाजमा, जताततै अहिले, जुन एउटा लिङ्गको आधारमा गरिन्छ। जब एउटा महिला हिंसित हुन्छ तब उसलाई शारीरिक, मानसिक र यौनिक तरिकामा हिंसा गरिन्छ। यति भन्दै हामी सबैले आफ्नो ठाउँबाट सक्दो सहयोग गर्नुपर्छ र महिला हिंसा न्यूनीकरण गर्नु हामी सबैको महत्त्वपूर्ण एउटा पाटो हो र एक थुकी सखी हुन्छ, सय थुकी नदी हुन्छ। यसरी नै।
विद्या चाहिँदा सरस्वती देवी पुज्ने पुजारीहरूको राम्रो भएन मती। महिलाहरूको इज्जत लुट्न खोज्दैछन् नर पुरुषहरू बलभक्ति उत्रनु छ अब। युवाहरूले महिला हिंसाको लागि धेरै कार्यहरू गरिसकेका छन्। युवाहरूले मानवीकरण
फरक कुरा कसले सुन्छ, अब एक हुनै पर्छ। महिला हिंसा हटाउनलाई, महिला हिंसा हटाउनलाई युवा एक बन्यो।
हाम्रो बाटो कसले थुन्छ? अब एक हुनै पर्छ, नबनेर कहाँ हुन्छ, अब एक हुनै पर्छ। धन्यवाद छ कार्यक्रम उपस्थित सम्पूर्ण युवा वर्गहरूलाई महिला हिंसा न्यूनीकरण एक व्यक्तिगत जिम्मेवारी नभई सामूहिक प्रयासले गर्नुपर्छ।
युवा हामी जुटेपछि फोडिन्छ पहाड, तोडिन्छ जन्जिर। युवा हामी जुटेपछि मानवताको बन्छ मन्दिर। युवा हामी जुटेपछि कलङ्कको दाग हो यो महिला हिंसा समाजको, समान बन्छ समाज आखिर युवा हामी जुटेपछि। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस गरिमा समयको बढ्दो क्रमसँगै जब हाम्रो नेपाली समाज पुरुष प्रधान समाज बन्दै गयो तब
कार्यक्रम सञ्चालिकाज्यू, अखिल नेपाल महिला सङ्घ गण्डकी प्रदेश कमिटीद्वारा आयोजित प्रदेश स्तरीय वक्तृत्व कला प्रतियोगिता आयोजना गरी अनेम सङ्घ नवलपुर युवा महिलाको प्रतिनिधित्व गर्दै सहभागिताको सुअवसर पाएकोमा आफूलाई गौरवान्वित महसुस गर्दै म पूजा पराजुलीको तर्फबाट आयोजकलाई हार्दिक साधुवाद अर्पण गर्दै आभार प्रकट गर्न चाहन्छु। वक्तृत्व कला प्रतियोगिताका सभानायकज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, सभा आदरणीय निर्णायक मण्डलज्यू, समय सूचकज्यू, मेरा सहप्रतियोगी मित्रहरू तथा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, सभाध्यक्ष महोदय, आजको वक्तृत्व कलाको शीर्षक महिला हिंसा न्यूनीकरणमा युवाको भूमिका भन्ने विषयले महिला हिंसा भनेको के हो, महिला हिंसाका स्वरूपहरू के के हुन सक्छन्, ती हिंसाले हामी महिलालाई कसरी भौतिक, मानसिक र भावनात्मक प्रताडनामा बाँच्न बाध्य पारेको छ र ती हिंसाका न्यूनीकरणमा 16 वर्षदेखि 40 वर्षसम्मका सचेत मस्तिष्कका संवाहक युवाहरूले के कस्ता भूमिका खेल्न सक्छन् भन्ने तथ्यहरूको माग गरेको छ भन्ने मैले बुझेकी छु र सोही विषयवस्तुप्रति केन्द्रित रही आफ्ना भनाइहरू पस्कन सभाध्यक्ष महोदयसँग अनुमति चाहन्छु। आदरणीय निर्णायक मण्डलज्यू, हो हामीलाई थाहा छ अझै पनि धेरै मानिसहरूले महिलामाथि हुने कुटपिट, अङ्गभङ्ग र भौतिक आक्रमणलाई मात्रै महिला हिंसाको रूपमा बुझ्ने गर्दछन्। तर सभाध्यक्ष महोदय, महिला विरुद्ध हुने शारीरिक, मानसिक, मनोवैज्ञानिक, सामाजिक हिंसालाई महिला हिंसाको रूपमा बुझ्न सकिन्छ। यहाँसम्म कि हामी महिलाहरूको संवेदनशील अङ्गमा घुरेर हेर्नु पनि यौन हिंसा हो। महिलालाई बालबच्चाको पालन पोषणमा पैसा नदिनु आर्थिक हिंसा हो। परिवारको समस्याको दोष महिलामाथि थुपार्नु भावनात्मक हिंसा हो। पोथी बासेको राम्रो हुन्न भन्दै फलाक्नु चरम लैङ्गिक हिंसा हो भन्ने मेरो ठम्याइ हो। अब प्रश्न उठ्न सक्छ, यी तमाम हिंसाको न्यूनीकरणमा म जस्ता युवाहरूको के कस्तो भूमिका रहन सक्छ त? अझै पनि हाम्रै नेपालको तराईको सप्तरीमा सीता भनिने बुढी एकल महिलालाई बोक्सीको आरोपमा मान्छेकै बिष्टा खुवाइन्छ। यस्तो अमानवीय कार्यमा संलग्नलाई न्यायको कठघरामा उभ्याउन म जस्ता युवाहरू सङ्गठित भएर अपराधीलाई जेलको काल कोठरीमा झाँक्नु पर्दछ, ताकि आउँदा दिनमा यस्तो दुस्साहस कोही कसैले नगरोस्। नेपाली समाजमा महिला हिंसालाई आपसी मिलापत्रमा टुङ्ग्याउने गरिन्छ। के सधैँ महिला हिंसाका पीडित महिलाहरू मिलापत्रको नाममा सधैँ प्रताडित जीवन बाँचिरहने? अह, यस्तो हुनु हुँदैन र हुनै सक्दैन भन्ने सवालमा युवाहरू चनाखो भई राज्यको नियम र संविधान अनुसार अपराधीलाई दण्डित गर्ने सवालमा युवाहरूले वकालत गर्नुपर्दछ।
मेरा र शुभकामना मन्तव्य दिनको लागि अखिल नेपाल महिला सङ्घका स्थायी कमिटीका सदस्य एवं गण्डकी प्रदेश सभाका सदस्य माननीय देवका पहाडीज्यूलाई आफ्नो शुभकामना
र युवा हाम्रो भाइ बहिनीहरूको जुन बहिनीहरूले चाहिँ यहाँ आफ्नो चाहिँ प्रस्तुति गर्नुभयो, त्यसले हामी अत्यन्तै खुसी, अत्यन्तै उत्साहित चाहिँ भएका छौँ, किनकि हाम्रा छोराछोरीको क्षमता हामीलाई आफैलाई पनि थाहा छ। यति नै हो, यो क्षमतालाई हामीले निरन्तर रूपमा अघि बढ्न दिने वातावरण तयार गर्ने।
जान चाहन्छु। सेतो रिबनको सङ्केत, त्यो सङ्केत हो। विशेष गरी क्यानाडाका युवाहरूबाट म हिंसा सहन्न गर्दिन, देखेमा प्रतिवाद गर्छु। यो कुरा हामी सबैले जान्न जरुरी छ। हामी छलफल गऱ्यौँ।
हासिल गर्न सफल हुनुभएको छ बहिनी अदिति बास्तोला कास्की, 118 नम्बर। यसरी नै द्वितीय स्थान प्राप्त गर्न सफल हुनुभएको छ बहिनी समीक्षा पौडेल म्याग्दीबाट। सायद प्रथमको हिसाब किताब निर्णय त सायद हजुरहरूले पनि गर्नुभयो होला। ल, मैले एनाउन्स गरेँ, प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ बहिनी पूजा पराजुली नल। सम्पूर्ण बहिनीहरूलाई धेरै धेरै बधाई छ। र यसै साथै द्वितीय पुरस्कार 7000, तृतीय पुरस्कार 5000 र सान्त्वना पुरस्कार 3000 रहेको छ। त्यसरी नै द्वितीय पुरस्कार द्वितीय समीक्षा पौडेल।